Welcome to new vlog. आज चाहिँ होइन, हामी जाँदैछौँ स्टेसनरी। अनि मेरो स्टेसनरीमा चाहिँ अब सिक्स क्लास हो नि त म, अनि के लिनु भनेर आइरहनु होइन, अनि स्टेसनरी गएर थाहा पाउँछौँ। होटल जानेछौँ हामी, अनि त्यहाँ गएर चाहिँ स्टेसनरी जानेछौँ। अनि अहिले भिडियो बनाइरहेको थियौँ होइन।
अहिले के गरिरहेको छौँ हामी?
अनि के डिलमा भन्दाखेरि 2750 रुपिसमा चाहिँ जे जे स्टेसनरी पाएँ मैले त्यति किन्न पाएँ।
के के आउँछ होला है, गेस गर्नुहोस् है त गाइज।
ए
अनि हजुरहरूको चाहिँ सपिङ भए भएन है?
मेरो त हुन्छ अब तर बक्सै आउँछ 2000को त। अनि
बक्स बक्स त हामी जम्मा 100को लिने ल।
बक्स
के लिने त?
हेरौँ अझै।
ल अब हामी चाहिँ अर्को ठाउँमा आएको थियौँ। ल यो ठाउँको कसले चिन्नु भएको है त, गेस गर्नुहोस् है त।
माया भन्दा हामी चाहिँ अब जान्छौँ, मामु म र हाम्रो मामा त्यहाँदेखि हुन्छ होइन, त्यहाँदेखि गयो। त्यो चाहिँ ब्राउनी कुकुर छ। I'm so afraid from him हो कि हरू, I don't know. Looks that guys, हेर्नु सक्नुहुन्छ होइन। अब चाहिँ हामी जान्छौँ कता भन्दाखेरि
हामी चाहिँ अब भोटाहिटी बाटो चाहिँ एकदम भिडभाड छ है।
बाटो चाहिँ यस्तो छ नि होइन, त्यो दिदीभाइ जस्तो भयो तपाईँहरू। तपाईँहरूले हाइट चाहिँ हेर्नुभयो भने के अरे उसले मामु, उहाँ त मेरो मामु होइन, दिदी भाइ जस्तो देखिन्छ कि भने साँच्ची म दिदी भाइ जस्तो देखेँ, तपाईँ दिदी म चाहिँ भाइ लाइक अझै।
हाम्रो मामु छोरालाई
सो हामी छिर्नेछौँ यो गल्लीभित्र, अनि यो गल्लीभित्र छ स्टेसनरी।
एक्साइटमेन्ट लेभल बढिरह होला कसै कसैको।
बढी कसै कसैको एक्साइटमेन्ट लेभल कम भएर होला।
मलाई चाहिँ एक्साइटमेन्ट लेभल छैन।
हेर्नु त अब मम्मीले बनाउनुहुन्छ because म चाहिँ चुज गर्नुपर्ने हुन्छ।
ए भिडभाड रहेछ।
I'm so sorry because मैले यो किन्ने बेलामा तपाईँहरूलाई देखाइनँ होइन, अब चाहिँ देखाउँदैछु। भर्खर म डान्स क्लासबाट आएको थिएँ, अनि ए अँ मैले त देखाउँदै देखाएन गाइस ला भनेर अनि बनाएर फर्स्टमा किनेछु मैले clay because I need clay होइन। अनि यो चाहिँ त्यो कपी ऱ्यापर, त्यो चाहिँ लाइक कपीहरूलाई ऱ्याप गर्नको लागि। अनि यो एउटा चाहिँ यो एनिमे डायरी जुन कि I love होइन, मैले पहिला वर्ष पनि किनेको थिएँ, अहिले यो वर्ष पनि किनिरहेको छु होइन। त्यो चाहिँ उसको वान पिसको। अनि यो चाहिँ एक्रोलिक कलर, यति धेरैवटा हुन्छ होइन, हेर्न सक्नुहुन्छ। अनि अरू छ यसमा होइन। मैले चाहिँ फर्स्ट मैले चाहिँ लिएर थिएँ पहिला कुरो एउटा क्यालिग्राफिक पेन, किनभने मोनोकर्सिभको लागि हामीलाई क्यालिग्राफिक पेन चाहिन्छ, अनि हामीले त बुलेट पेनले लेख्ने हो, सो that calligraphic pain लिएँ एउटा। अनि अर्को चाहिँ एउटा चाहिँ क्यानभास स्ट्यान्ड होइन, अनि एउटा चाहिँ क्यानभास लिएछौँ because म यो छुट्टीभरि एउटा आर्ट बनाउँछु। अनि पहिला चाहिँ यस्तो गर्छु कि यसमा चाहिँ पेपर राखेर धेरै ड्रइङ बनाउँछु, अनि पछि के गर्छु भन्दाखेरि यसमै पनि के गर्छु भन्दाखेरि लाइक यसमै ड्रइङ बनाउँछु कि लास्टमा चाहिँ कस्तो दामी हुन्छ होला है, सोच्नु न त। अनि उ यहाँ पनि छ होइन, हेर्न सक्नुहुन्छ, यहाँ पनि छ सामानहरू।
के हो चाहिँ भनेको?
त्यो चाहिँ canvas, drawing canvas, canvas stand भनौँ न।
अनि अति त हजुरको कपीहरू बुकहरू
कपहरू उतै छ लिएर आउनु, त्यो त भारी छ कि लास्टै लास्टै भारी छ गाइस कपी त्यो। अनि अर्को छ पोर्टफोलियो, because पोर्टफोलियोमा हामीले धेरै कुराहरू हाल्नुपर्ने हुन्छ। यो चाहिँ मामाको लागि, यो चाहिँ मेरो लागि। मामालाई 40वटा, मलाई चाहिँ ए 20वटा, मलाई चाहिँ 80वाला। अनि यो चाहिँ बाक्लो पेपर, अनि यो मेरो लागि ग्लिटर पेन, अनि यो मेरो लागि बुलेट पेन जुन कि एउटा सेटमा आउँछ, सेटवाला। मसँग बुलेट पेन त धेरै थियो बट मैले सेटवाला लिएँ। अनि एउटा चाहिँ यो मेरो रुबिक्स क्युब, रुबिक्स त होइन जस्ट थ्रेड क्युब। अनि गाइस तपाईँलाई यो बक्स त देख्नु नै भयो होला होइन अनलाइनमा, यसको प्रिन्ट चाहिँ नहेर्नु होइन, बच्चा भन्नुहुन्छ तपाईँहरूले, बट यसको फिचर्सलाई चाहिँ मलाई मन पऱ्यो कि कैँची पनि भयो होइन, कम्पार्टमेन्ट। अनि यतापट्टि गऱ्यो भने यताबाट टेप पनि आयो होइन। अनि टेप आएपछि अझै तपाईँले के देख्न सक्नुहुन्छ भने ऊ यहाँ एउटा छ, त्यसले चाहिँ गर्दा के आउँछ भन्दाखेरि फेरि वेट ए ऊ यहाँबाट निस्किन्छ हाम्रो स्केल। यिनीहरू कम्पार्टमेन्ट चाहिँ आउँछ होइन यो बक्समा। प्लिज बच्चा चाहिँ नभन्नु है, प्रिन्टलाई चाहिँ हेर्दै नहेर्नु, don't see the print.
अनि यहाँ चाहिँ मार्करले लेखेर तपाईँहरूले लाइक इरेज गर्न सक्नुहुन्छ। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, पेन्सिलहरू, इरेजरहरू राख्न मिल्छ है। अनि अर्को लिएर आएको छु मैले यो स्ट्याम्पवाला, पेपरलाई स्ट्याम्प गर्ने। अनि त्यसको यहीवाला योवाला चाहिँ आउँछ कि यसमा त्यो स्ट्रक्चर। अनि हेर्न सक्नुहुन्छ इरेजेबल बुलेट, किनभने I need. अनि ग्लु। ओए, मेरो ग्लिटरहरू चाहिँ कता गयो? सबै खोलेँ मैले, ग्लिटर चाहिँ कता राखेँ होला?
क्ले पनि छ।
क्ले छ, ग्लिटर कता हरायो त? क्ले छ मिन्स ग्लिटर छ उता कपीहरूको कम्पार्टमेन्टमा होला। मैले ग्लिटर चाहिँ पाएँ कहाँ थियो भन्दाखेरि मालाको कम्पार्टमेन्टमा। अनि हेर्न सक्नुहुन्छ, यति धेरै भेराइटिज अफ ग्लिटर छ। यसको रेट चाहिँ मैले बिर्सेँ कति थियो, I don't know. Just यति सामान चाहिँ मैले आज। अनि उ यहाँ छ यो पुरै कपी, यो पनि कपी, अनि यो चाहिँ बुक मेरोहरू छवटा बुक अनि अब मेरो लागि चाहिँ यहाँबाट म पाँचवटा जति होइन, चारवटा जति कपी चुज गर्छु।
कपी नि। हामीले पाँचवटा बुक पाइसक्यो, अब पाँचवटा बाँकी छ।
अनि अरू चाहिँ सुप्रिया दिदीको, अनि अरू त नर्मलै कपी युज गर्छु समृद्धि स्कुलकै, किनभने सेरोफेरो अनि म्याथमेटिक्स, साइन्स, इङ्ग्लिस होइन नेपाली, त्यो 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 सब्जेक्टहरू, त्यो जसमा चाहिँ धेरै धेरै सब्जेक्ट लेखाउनुहुन्छ नि, त्यसको लागि चाहिँ हो कि मोटो मोटो कपी ल्याएको छु मैले, लामो लामो ठुलो ठुलो।
100 रुपिज होला।
यस, अब हामी भात खान्छौँ।
लु, अब चाहिँ हामी
पहिला म ड्रेस चेन्ज गर्छु। अब यसलाई चाहिँ एकछिनमा समेट्नु पर्ने हुन्छ, because यति धेरै त फोहोर बनाइसकेँ।
ल
अब तर झन् मजा आउनुपर्छ, झन् मजा आउँछ।
त्यस्तो गर्नु
थम्नेल थम्नेल थम्नेल
भन, थम्नेल है गाइज, थम्नेल। अलिकति अगाडि आउनु, अलिक मुख अलि। ल भयो। ल गाइज, अझै माम खान्छन्।
दुख्यो दुख्यो गर्दै ओ मेरो मोबाइलमा चाहिँ पुरै स्टोरेजै फुल भएछ यो भ्लगको कारणले होइन, तर कारण त्यस्तो चाहिँ होइन, फेरि तपाईँहरूकै लागि हो होइन। अब हेर्न सक्नुहुन्छ यति राम्रो राम्रो कुरा लिएर आएको छु, तर अब सजाउने काम त गर्नु पर्यो। अनि यस्तो टक्क लाएर होइन यसरी राख्नु पर्यो मिलाएर। सबैको अनबक्सिङ गरेछु जस्ट, अब मैले सबैको गरिसकेँ। यो ग्लिटरहरूको चाहिँ मैले यही कम्पार्टमेन्टभित्र नै राख्ने सोचेँ। अनि यो क्युबको पनि, अरू त राख्नु नै परिहाल्छ, पेपर त राख्नै परिहाल्छ अभियसली। सो अब यो कपीहरूमा उहालेको अनि यसको युज गरेको चाहिँ भ्लग भोलि आउँदैछ। Let's go त भनेर होइन, आजको लागि यति नै। Thanks for watching, so good day.